नमस्कार साथीहरू, आज चाहिँ हामीले ट्रान्सपेरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेका केही तथ्याङ्कहरू लिएर उपस्थित भएको छौँ, जसमा चाहिँ हामीले भ्रष्टाचार सूचकांक 2024लाई तपाईँ सामु पस्केका छौँ, जुनमा चाहिँ यसको सार्वजनिक चाहिँ नेपालमा 2025 फेब्रुअरी 11 विश्वभरिमा नै यो सार्वजनिक भएको थियो, जसमा चाहिँ सार्वजनिक गर्ने निकाय चाहिँ हाम्रो ट्रान्सपेरेन्सी इन्टरनेसनल रहेको छ र नेपालले 107औं स्थानमा आफ्नो स्थान लिन सफल भएको छ, जसमा नेपालको स्थान 107औं छ भने नेपालले प्राप्त गरेको अङ्क चाहिँ 34 अङ्क रहेको छ। यो चाहिँ भ्रष्टाचार गर्ने 180वटा मुलुकमा गरिएको सर्वेक्षणमा रहेको छ र नेपालले प्राप्त गरेको अङ्क जसमा चाहिँ 34 नै रहेको छ। 2023मा नेपालको स्थिति चाहिँ 180 देशहरूमध्ये 108औं स्थानमा रहेको थियो, जतिखेर चाहिँ 35 अङ्क प्राप्त गरेको थियो। अहिले चाहिँ एक अङ्क घटेर 34औं स्थानमा रहेको छ। यसरी चाहिँ भ्रष्टाचारको सूचकाङ्क रहेको छ र सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक चाहिँ डेनमार्क रहेको छ, जसमा चाहिँ डेनमार्कले 90 अङ्क प्राप्त गरेर पहिलो स्थानमा र सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकहरूमा आफ्नो नाम दर्ता गराउन सफल भएको छ। र सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुक चाहिँ दक्षिण सुडान रहेको छ, जसले चाहिँ जम्मा 13 अङ्क मात्र प्राप्त गरेको छ र सबैभन्दा धेरै भ्रष्टाचार हुने मुलुक चाहिँ घोषणा नै भइसकेको छ। र योभन्दा चाहिँ भ्रष्टाचार अवधारणा सूचकांक अनुसार शीर्ष 5वटा मुलुकहरू जहाँ चाहिँ भ्रष्टाचार एकदम कम हुने गर्दछ, जसमा चाहिँ पहिलो स्थानमा डेनमार्क रहेको छ, जसले चाहिँ 90 नम्बर प्राप्त गरेर पहिलो स्थानमा रहन सफल भएको छ भने फिनल्यान्डले चाहिँ 88 नम्बर प्राप्त गरेर दोस्रो भ्रष्टाचार कम हुने मुलुकको दोस्रो नम्बरमा भएको छ र सिङ्गापुर चाहिँ तेस्रो नम्बरमा रहेको छ, जहाँ चाहिँ 84 नम्बर ल्याएर यसले चाहिँ आफ्नो तेस्रो स्थान कायम गरेको छ। र चौथो नम्बरमा चाहिँ फिनल्यान्ड न्युजिल्यान्ड रहेको छ र न्युजिल्यान्डले चाहिँ 83 नम्बर लिएर आफू चौथो स्थानमा रहेको छ, जहाँ चाहिँ अन्य देशको तुलनामा भ्रष्टाचार कम हुने यिनी शीर्ष 5 मुलुकहरू रहेका छन्। र पाँचौँ स्थानमा चाहिँ लेक्जेमोर्ग रहेको छ, जसले चाहिँ 81 नम्बर प्राप्त गरेको छ र पाँचौँ स्थानमा रहेको छ। यिनीहरू चाहिँ थिए हाम्रा 5वटा मुख्य शीर्ष देशहरू जहाँ चाहिँ भ्रष्टाचार कम हुन्छ, जसलाई चाहिँ हामीले फर्मुलामा डेफिसिङ न्युज ल भनेर पढ्न सक्छौँ, जसलाई चाहिँ हामीले सर्टकटमा कण्ठ गर्ने आफ्नो आइडिया लिन सक्छौँ, जसलाई चाहिँ हामीले डेबाट चाहिँ डेनमार्क, फीबाट फिनल्यान्ड र डेफी सिङ न्यू रहेको छ, डेफी सिङ न्यू न्युजिल्यान्ड न्यूबाट चाहिँ र लबाट चाहिँ लेक्जेमोर्ग रहेको छ। यी चाहिँ भ्रष्टाचार सबैभन्दा कम हुने शीर्ष 5वटा मुलुकहरू रहेका छन्। र भ्रष्टाचार अवधारणा सूचकांक अनुसार तल्ला 5 मुलुकहरू जसमा सबैभन्दा धेरै भ्रष्टाचार हुने मुलुकहरू भन्दा पनि हुन्छ र सबैभन्दा धेरै भ्रष्टाचार हुने मुलुकको मध्ये पनि कम भ्रष्टाचार हुने मुलुक चाहिँ यमन रहेको छ, जुन चाहिँ 173औं स्थानमा रहेको छ, जसले चाहिँ 13 अङ्क प्राप्त गर्छ। र 177औं स्थानमा चाहिँ सिरिया रहेको छ, जसले चाहिँ 12 अङ्क प्राप्त गर्छ भने भेनेजुएला चाहिँ 178औं स्थानमा पर्छ, जसले चाहिँ 10वटा अङ्क प्राप्त गर्छ। यसको मतलब यहाँ भ्रष्टाचार अलि धेरै नै हुन्छ भन्ने बुझिन्छ। र सोमालियामा चाहिँ 179 नम्बरमा परेको छ, जसले चाहिँ 9 हन्ड्रेडमा 9 नम्बर मात्र यसले के अरे 100मा 9 नम्बर मात्र लिएको छ भने यहाँ पनि एकदम धेरै। र 180वटा देशहरूमध्ये 180औं स्थानमा चाहिँ दक्षिण सुडान परेको छ, जसले चाहिँ 8 नम्बर प्राप्त गरेर भ्रष्टाचार हुने सबैभन्दा बढी हुने देशमा आफ्नो नाम कायम गराएको छ। यसलाई चाहिँ हामीले सूत्रमा पढ्दाखेरि एसी भेनेसो द भनेर पढ्न सक्छौँ, जसमा एबाट यमन, सीबाट सिरिया र भेबाट भेनेजुएला, सोमालिया र दक्षिण यसरी नामहरू रहेको छन्। सो पहिलो पहिलो अक्षरहरू झिकेर हामीले सूत्र बनाउन सक्छौँ। एसी भेसो द, एसी भेसो द भनेर हामीले चाहिँ यसको सूत्र बनाउन सक्छौँ। यो चाहिँ तपाईँहरूले आफूलाई पढ्न सजिलो गर्ने उपाय रहेको छ। यसपछि सार्कका देशहरूमध्ये भ्रष्टाचारका सूचकाङ्कमा यिनीहरूको स्थान र नम्बरको बारेमा हामी विशेष छलफल गरौँ, जसमा चाहिँ सबैभन्दा पहिलो स्थानमा भुटान रहेको छ। भुटान चाहिँ 18औं नम्बरमा परेको छ 180औं देशहरूको, जसले चाहिँ 72 अङ्क प्राप्त गरेर सार्कमा सबैभन्दा कम भ्रष्टाचार हुने देशको पहिलो स्थान हासिल गरेको छ। त्यसपछि चाहिँ 96 नम्बरमा भारत परेको छ, जसले जम्मा 38 अङ्कसहित आफूलाई दोस्रो स्थानमा राखेको छ सार्क मुलुकहरूमध्ये र विश्वका देशहरूमा चाहिँ 96औं स्थानमा रहेको छ। र माल्दिभ्स पनि 96औं स्थानमा रहेको छ, जसले चाहिँ 38 नम्बर नै कायम गरेको छ। यो चाहिँ भारतसित प्रतिस्पर्धामै छ भ्रष्टाचार, र भ्रष्टाचार सार्कका मुलुकहरूमा कम हुने यी दोस्रा दुईवटा मुलुकहरू हुन्। र त्यसपछि माल्दिभ्सको रहेको छ। माल्दिभ्समा चाहिँ 38 नम्बर, यो चाहिँ भर्खर भने 121 अङ्कले श्रीलङ्का रहेको छ, जुन 32 नम्बर प्राप्त गरेको छ। र यसपछि चाहिँ 107औं स्थानमा नेपाल रहेको छ र जसले चाहिँ 34 अङ्क प्राप्त गरेको छ 100मा। र त्यसपछि पाकिस्तान रहेको छ, जसले चाहिँ 27 नम्बर प्राप्त गरेको छ, मतलब पाकिस्तानले, र 134औं भने योमा चाहिँ अलि धेरै भ्रष्टाचार नै हुन्छ भन्ने यसबाट बुझिन्छ। र बङ्गलादेशले चाहिँ 23 अङ्क प्राप्त गरेको छ, जुन चाहिँ 151 स्थानमा पर्न सफल भएको छ। र 165 स्थानमा चाहिँ अफगानिस्तान रहेको छ, जसले चाहिँ जम्मा 100मा 17 नम्बर प्राप्त गरेको छ। यसको मतलब अन्य देशको तुलनामा सार्कमा अलि भ्रष्टाचार धेरै नै हुन्छ र जसमा चाहिँ सबैभन्दा धेरै भ्रष्टाचार हुने देश चाहिँ अफगानिस्तान रहेको छ भने सबैभन्दा कम हुने भुटान रहेको छ। र भारत र माल्दिभ्स चाहिँ एभरेजमा छन्। श्रीलङ्का, नेपाल, पाकिस्तान, बङ्गलादेशमा क्रमशः भ्रष्टाचार धेरै नै भएको तथ्याङ्क अनुसार देखिन्छ। र सोह्रौं योजना अनुसार नेपालको भ्रष्टाचारको अवस्था र लक्ष्यहरू यस प्रकार रहेको छन्, जसमा चाहिँ आर्थिक वर्ष 2079/80मा चाहिँ नेपालले 35 अङ्क प्राप्त गरेको थियो भने आर्थिक वर्ष 2085/86सम्म चाहिँ भ्रष्टाचारलाई 43 अङ्कसम्म पुर्याउने लक्ष्य लिएको छ। र अहिले चाहिँ 34औं नम्बरमा जम्मा 34 अङ्क प्राप्त गरेर 107औं स्थानमा रहेको छ 180 देशमा गरेको सर्वेक्षणमा चाहिँ, जसमा नेपालको स्थान रहेको छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो चाहिँ एकदम इन्फर्मेटिभ छ, त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।